सो हेलो, welcome छ मेरो आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। म हजुरहरूको पाँच तारे ठिटो रानी गाउँलेको छोरो सनिस ब्रो। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै नै छु है। तर के भन्नु, अहिले चाहिँ मार्की र खोकीले लागेर दबाई खाँदै हेरेको। त्यसैले अहिले चाहिँ अब म चाहिँ घाँस काट्नुतर्फ लाग्नुपर्ने हुन्छ। म हजुरलाई घाँस काटेको पनि देखाउने छु है। अनि अर्को कुरा के भन्नु चाह्यो भने अहिले चाहिँ जाडो मौसम एकदम बढेको हुनाले सबैजना तातो पानीहरू मात्र पिउनुहोस् भन्न चाहेँ। अनि अब यहाँ पानी चाहिँ पिएर जानुपर्ने हुन्छ घाँसतर्फ है त। अहिले चाहिँ कति बज्यो भन्दा चाहिँ हेर्न सक्नुहुन्छ 3:41 भयो। अब म पानी पिएर जाऊँ है त। पानी फाइनली पानी चाहिँ पिइसक्यो। चप्पल लाउनु पर्ने हुन्छ। ओ चप्पल पनि लगाइसक्यो। अब हँसियातर्फ है त। मेरो हँसिया कहाँ गई? हँसिया। अनि यो पन्जा चाहिँ हजुरहरूले चाहिँ अवश्य बोक्नुपर्ने हुन्छ है त। घाँस काट्नु जाँदा अथवा केही गर्नु जाँदा खोकी आउँछ चाहिँ सन्चो छुइनँ नि त म, त्यसैले है त। फाइनली म चाहिँ अहिले धेरै मलाई खोकी लाग्दैछ र त्यसले अब दबाई पनि खाइयो होइन। अब हामी चाहिँ भाइ र म चाहिँ घाँस काट्न जाँदैछौँ। भाइ चाहिँ क्यामेराम्यान, म चाहिँ अगाडि डाइरेक्ट। अब हामी चाहिँ यो रोड रोड गएर चाहिँ घाँस डोको चाहिँ यही हो। अब हामी चाहिँ 5 मिनट लाग्छ होला जाँदाखेरि चाहिँ तल घाँसमा। त्यसैले अहिले चाहिँ हामी बाटोमै जाँदैछौँ र अब जाँदै जाँदै चाहिँ हजुरहरू नि कस्तो खालको ठाउँमा घाँस काट्न जानुहुन्छ हजुरहरू कमेन्ट गर्नुहोस्। जसले नयाँ भिडियो हेर्नु भएको छ नि त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् नयाँ हेर्नुहुनेले। र अहिले चाहिँ खोकी लाग्यो मलाई चाहिँ लास्टै तनाव भइरहेछ होइन। त्यसैले अहिले चाहिँ म जाँदैछु, हामी जाँदैछौँ है। भाइ यहाँ छ, म यहाँ छु। त्यसैले अहिले चाहिँ पानी नि पर्दैछ हाम्रोतर्फ, र पनि हामी चाहिँ लागे लागे छौँ क्या, खतरा हो नि त। तर टाउकोहरू दुख्नु सक्ला क्या भरेको समयमा चाहिँ। त्यसैले अहिले पानी ऊ पर आउँदैछ, त्यो पानी आइन्जेलसम्ममा यो डोकोको ठुलो हुन्छ नि त्यो के भन्छ हौ, सोत्रो बोकिन्छ त्यो बोरामा चाहिँ लामो जस्तो के आएको आएको जस्तो बोल्नु मिल्दैन, सोत्रो जस्तोमा चाहिँ ट्यापी खाँदी खाँदी बोक्नु पर्ने हुन्छ है त। पानी चाहिँ ऊ त्यहाँ आइसक्यो, हामी चाहिँ गएको गएकै। गाइज हाम्रो चाहिँ उयो चाहिँ बाइकमा चाहिँ हल्का भिडियो यताउति गरेको, अनि त्यसैले हल्का यो जसको बाइक गए पनि त्यसलाई चाहिँ दिलदेखि सरी भन्न चाहेँ मैले, जसको बाइक पनि हो। अब हामी चाहिँ जाँदैछौँ यो बाटो बाटै बाटो बाटै बाटो। अहिले चाहिँ जान्नुको कारणले हामी चाहिँ तल तल जाँदैछौँ है त बारी। गाउँघरको बाटो यस्तै हो, गाउँघरको बाटो यस्तै हो।
यहाँ चाहिँ अस्ति बहिनीको बिहे भएको थियो, त्यसैले अहिले चाहिँ त्यस्तो केही भएको छैन। एकदम खोकिएर मर्नु लाग्यो हौ गाइस। धन्यवाद भनिदियो क्या त्यति माया कसम। तो गाइस, हामी चाहिँ अब बारीतिर आइपुग्यौँ है। यो त चिन्नुहुन्छ होला नि, चुम्बैछ यार। यो त चिन्नुहुन्छ होला नि, के हो? बाँदर खेदाउने हो नि यो, बाँदर खेदाउने। चिन्नुभयो होला यो के हो भनेर। जसमा यसलाई त के पो भन्छ? ओ, यसलाई त के पो भन्छ? त्यो यो मान्छे जस्तो पुत्ला, जसमा चाहिँ त्यो बाँदर खेदाउने काम गर्छ। यो चाहिँ हामी यो तल्लो डिलमा जानुपर्ने हो घाँस काट्न। अनि ऊमाथि चाहिँ बाँसहरू लुकाउँदैछन् है। अनि अब चाहिँ हामी घाँस काट्नेतर्फ लाग्नुपर्छ है। त्यहाँबाट म हजुरहरूलाई भिडियो पनि देखाउने छु है त। देखिहाल्नुभयो कस्तो छ भनेर। रै पनि सर्पले यहाँ डस्यो भने के हुन्छ हाम्रो? शान्ति शान्ति स्वाहा हुन सक्छ। त्यसैले होइन, अब हामी चाहिँ घाँस काट्नेतिर लाग्छौँ है त। है, एकैछिन म हजुरलाई घाँस काट्ने चाहिँ देखाउँछु। घाँस काट्ने ठाउँ चाहिँ यो परैसम्म हामी चाहिँ जाँदैछौँ घाँस काट्न। यस्तै घाँसहरू काट्नुपर्छ हौ गाउँघर त। अब सहरको जस्तो धेरै घर हुँदा पो भ्लग राम्रो हुन्छ। अब यहाँ त के गर्नु? अब झारहरूसँग बोल्नु मिल्दैन, ओए केटा के गर्दैछस् गर्नु मिलेन। त्यसैले हल्का अलिक राम्रो रहे पनि अन्त्यसम्म हेरिदिनुहोस् है त। अब हामी घाँस काट्न लाग्छौँ है।
A few moments later.
अब चाहिँ हामी घाँस काट्नु लागेको, म चाहिँ घाँस काट्दैछु है त। अहिले चाहिँ अब यही घाँस काटेर हामी चाहिँ जानुपर्ने हुन्छ है।
देखी धर्राए से काट रही हो हमको।
सो गाइज, फाइनल्ली हाम्रो चाहिँ भारी भरिसकेर भैँसीहरू ठेगानातिर लगाइसक्यौँ। घाँस चाहिँ धेरै छ, ए थोरै छ भनेर सम्झेको होला, एकदम धेरै छ। त्यो भारी बोक्छौँ, त्यसलाई उठाइयो हो। अब भाइ यहाँ मलाई पनि ठेल्छ। धेरै छ क्या एकदम घाँस। कसैले नभन्नु होला है त, मैले तपाईँलाई मात्र भनेको। धेरै छ क्या मेरो घाँस, खाद्दी खाद्दी। ओ। अनि के भन्न चाहेँ भने चाहिँ अब घर गएर चाहिँ खाजासाजा खाएर चाहिँ हल्का बस्नुपर्ने हुन्छ है। यो मच्छरले पनि टोकिसक्यो। ए, हेलो भन्दै अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतर्फ है त। ढल्किनु लागेको भिडियो जस्तो भए पनि हेरिदिनु होला। त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै आभारी छु है। अनि अब चाहिँ म हल्का आराम गर्नुपर्ने हुन्छ। यहाँ हल्का टाउको दुख्ला जस्तो भयो। जसले नि भिडियो हेरिसक्नुभयो, हजुरको साथीले सेयर हान्नुहोस्, सब्सक्राइब हान्नु लाउनुहोस्, हजुर पनि मिठो कमेन्ट गर्नुहोस् है त। अब म अर्को भ्लगमा भेट्छु है त। Bye bye.